याद रूपी दवाईद्वारा स्वयंलाई सदा निरोगी बनाऊ। याद र स्वदर्शन चक्र फिराउने स्वभाव बनायौ भने, याद र स्वदर्शन चक्र फिराउने स्वभाव बनायौ भने विकर्माजीत बन्छौ। मीठे बच्चे, याद रूपी दवाईद्वारा स्वयंलाई सदा निरोगी बनाऊ। याद र स्वदर्शन चक्र फिराउने स्वभाव बनायौ भने विकर्माजीत बन्छौ। प्रश्न, जुन बच्चाहरूलाई सदा आफ्नो उन्नतिको ख्याल हुन्छ, जुन बच्चाहरूलाई सदा आफ्नो उन्नतिको ख्याल हुन्छ, उनीहरूको निशानी के हुन्छ? जुन बच्चाहरूलाई सदा आफ्नो उन्नतिको ख्याल हुन्छ, उनीहरूको निशानी के हुन्छ? के हुन्छ होला?
बाबाको सेवामा पुरा पुरा श्रीमतमा चल्छन्।
बाबाको पुरा पुरा श्रीमतमा चल्छन्। के श्रीमत छ बाबाको?
देह अभिमानमा नआउने, यादको चार्ट राख्ने,
बाबाको श्रीमत छ कि देह अभिमानमा नआऊ, सधैँ यादको यात्राको चार्ट राख, आफ्नो हिसाब किताबको खाता राख, म कति समय बाबालाई मैले याद गर्छु।
यादको चार्ट।
अच्छा, बाबाको उत्तर छ, उनीहरूको हर कार्य सदा श्रीमतको आधारमा हुन्छ। उनीहरूको हर कार्य सदा श्रीमतको आधारमा हुन्छ। बाबाको श्रीमत छ, प्यारा बच्चाहरू, प्यारा बच्चाहरू, देह अभिमानमा आऊ नआऊ। बाबाको श्रीमत छ, प्यारा बच्चाहरू, देह अभिमानमा नआऊ। यादको यात्राको चार्ट राख। यादको यात्राको चार्ट राख, आफ्नो हिसाब किताबको खाता राख। आफ्नो हिसाब किताबको खाता राख। चेक गर कति समय म बाबाको यादमा रहे। चेक गर कति समय म बाबाको यादमा रहे। कति समय अरूलाई सम्झाए। कति समय म बाबाको यादमा रहे, कति समय अरूलाई सम्झाए। गीत छ मुरलीको, तू प्यार का सागर है। ओम शान्ति। यहाँ बसेको बेला बाबाको यादमा बस्नु छ। कसरी बस्नु छ? बाबाको यादमा बस्नु छ। सबैजना यादमा हुनुहुन्छ? कता छ बुद्धि? बाबातिर छ? यहाँ बसेको बेला बाबाको यादमा बस्नु छ। मायाले धेरैलाई याद गर्न दिँदैन, किनकि देह अभिमानी हुन्छन्। कसैलाई मित्र सम्बन्धी, कसैलाई खानपान आदि याद आइरहन्छ।
यहाँ जब आउँछौ तब बाबालाई आह्वान गर्नुपर्छ। जसरी लक्ष्मीको पूजा गर्दा लक्ष्मीको आह्वान गर्छन्, लक्ष्मी कहीँ आउने त होइनन्, यो त केवल भनिन्छ। त्यसै गरी तिमीले पनि बाबालाई याद गर अर्थात् आह्वान गर, कुरा एउटै हो। यादद्वारा नै विकर्म विनाश हुन्छ, धारणा हुँदैन, किनकि विकर्म धेरै गरिएका छन्, जसकारण बाबालाई याद गर्न पनि सक्दैनन्। जति बाबालाई याद गर्नेछौ त्यति विकर्माजीत बन्छौ, स्वस्थ बन्छौ। हुन त धेरै सहज छ, तर मायाले अथवा पहिले गरिएका विकर्मले के गर्छन्? रोकिदिन्छन्। बाबालाई याद गर्न कुनै गाह्रो छैन। जति बाबालाई याद गर्छौ त्यति विकर्माजीत बन्छौ भन्नुहुन्छ बाबाले। तर धेरै जुन पहिला गरिएका विकर्महरू छन्, मायाले या पहिला गरिएका द्वापरबाट 63 जन्मसम्म गरेका जुन विकर्मको बोझा छ आत्मामा, त्यसले के गर्छ? रोकिदिन्छ, योग लगाउन दिँदैन। बाबा भन्नुहुन्छ तिमीले आधा कल्प अयथार्थ याद गरेका छौ। तिमीले आधा कल्प याद त गर्यौ तर अयथार्थ नजानिकन, सर्वव्यापी भनेर, ढुङ्गो मुढोमा भनेर, तीर्थयात्रामा कहाँ हुनुहुन्छ भन्दै याद गरियो। वास्तविक नाम, वास्तविक रूप, वास्तविक स्थान, वास्तविक कर्तव्य केही पनि नजानिकन के गर्यौँ हामीले? भगवानलाई याद गर्यौँ। अहिले त यथार्थमा आह्वान गर्छौ, किनकि बुझेका छौ उहाँ आउँदै हुनुहुन्छ, मुरली सुनाउँदै हुनुहुन्छ। तर यो यादको स्वभाव बन्नुपर्छ। सदा निरोगी बनाउनको लागि सर्जनले दवाई दिनुहुन्छ, मलाई याद गर, फेरि तिमी मसँग आएर मिल्नेछौ। मलाई याद गर्नाले नै वर्षा पाउनेछौ। बाबा र प्यारो घरलाई याद गर्नु छ, जहाँ जानु छ त्यसलाई बुद्धिमा राख्नु छ। बाबा नै यहाँ आएर सत्य सन्देश दिनुहुन्छ, अरू कसैले पनि ईश्वरको सन्देश दिँदैनन्। उनीहरू त यहाँ स्टेजमा पाठ खेल्न आउँछन् अनि ईश्वरलाई भुल्छन्। जति पनि आत्माहरू छन्, चाहे ती धर्मात्मा हुन्, महात्मा हुन्, धर्मपिताका आत्माहरू हुन्, सबै आउँछन् पाठ खेल्नको लागि र यहाँ आएर आफ्नो ईश्वरलाई भुल्छन्, ईश्वरको बारेमा थाहै हुँदैन। त्यही भएर सच्चा सन्देश उनीहरूले दिन सक्दैनन्। चाहे कसैले आफूलाई परमेश्वरको दूत भनोस्, हैन, परमेश्वरको दूत भन्छ नि, सन्देशवाहक भने पनि, मेसेन्जर भने पनि, पैगम्बर भने पनि बाबा भन्नुहुन्छ सच्चा परिचय त उनीहरूले दिन सक्दैनन्। त्यो परिचय बाबा स्वयं आएर दिनुहुन्छ। उनीहरू त यहाँ स्टेजमा पाठ खेल्न आउँछन् अनि ईश्वरलाई भुल्छन्, ईश्वरको बारेमा थाहै हुँदैन। उनीहरूलाई वास्तवमा सन्देशवाहक, मेसेन्जर भन्न सकिँदैन। भन्न त आफूलाई भन्छन् मेसेन्जर, पैगम्बर, तर बाबा भन्नुहुन्छ यो त मनुष्यले नाम राखेका हुन्, मान्छेले भनिदिन्छन् यो भगवानका ईश्वरका मेसेन्जर हुन् भनेर। तर उसले ईश्वरको मेसेज लिएर कहाँ आएको हुन्छ? हुन्छ? चाहे बुद्धले, चाहे जिसस क्राइस्टले, चाहे इब्राहिमले आए, आफ्नै तरिकाले आफ्नै ज्ञान दिए, आफूलाई जे प्राप्त भयो, जे अनुभूति भयो त्यो सुनाउन थाले। अब भगवानकै मेसेज लिएर डाइरेक्ट आएर भगवानको सन्देश दिएका त कहाँ हुन् त नि? आएर तपस्या गरेर अब उनलाई के अनुभूति भयो त्यही प्रचार गरे। गौतम बुद्धले भगवानका मेसेन्जर हुने भए त जन्मिने बित्तिकै सन्देश दिन्थ्यो होला नि। ठुलो भएर विवाह गरेर छोरो जन्माएर अनि वैराग्य आएर, हो कि होइन? म मरेको मान्छे देखेर, बुढो मान्छे देखेर, रोगी मान्छे देखेर वैराग्य आएर अनि जङ्गलमा गएर भोकै तपस्या गरेर रुखमुनि बसेर अनि बल्ल के अनुभूति भयो, अनि बल्ल अरूलाई सुनाउन थाले। भगवानकै मेसेज लिएर आएको आत्मा भए त जन्मिने बोल्न सिक्ने बित्तिकै उसले भन्न थाल्थ्यो होला नि त। किन उसले तपस्या गर्नु पर्थ्यो, किन जङ्गलमा भोक भोकै त्यत्रो कठोर होइन दुःख कष्ट किन काट्नु पर्थ्यो, किन राजपाट त्याग्नु पर्थ्यो र राजपाटमै बसेर सबै ती राजदरबारीलाई ज्ञान दिएको भए नि त हुन्थ्यो फेरि, होइन र? भनेपछि को हुन् त भगवानका मेसेन्जर? कोही हुन सक्छ? कोही हुन सक्दैन। ईश्वरको मेसेन्जर, ईश्वरको मेसेज ईश्वर स्वयं आएर दिनुहुन्छ। बाबा आफै आएर बाबाले आफ्नो परिचय दिनुहुन्छ, कसैले पनि सत्य परिचय दिन सक्दैन। त बाबा भन्नुहुन्छ, बाबा नै आएर सत्य सन्देश दिनुहुन्छ, अरू कसैले पनि ईश्वरको सन्देश दिँदैनन्। उनीहरू त यहाँ स्टेजमा पार्ट खेल्न आउँछन् अनि ईश्वरलाई भुल्छन्, ईश्वरको बारेमा थाहै हुँदैन। उनीहरूलाई वास्तवमा सन्देशवाहक मेसेन्जर बन्न सकिँदैन। यो त मनुष्यले नाम राखेका हुन्। उनीहरू त यहाँ आउँछन्, उनीहरूले आफ्नो पार्ट खेल्नु छ, फेरि याद कसरी गर्ने? पार्ट खेल्दा खेल्दै पतित बन्नु नै छ, फेरि अन्त्यमा पावन बन्नु छ। पावन त बाबा नै आएर बनाउनुहुन्छ। बाबाको यादबाट नै पावन बन्नु छ। बाबा भन्नुहुन्छ पावन बन्ने एउटै उपाय छ, देहसहित जति पनि देहका सम्बन्ध छन् तिनलाई भुल्नु छ। तिमीलाई थाहा छ म आत्मालाई याद गर्ने आज्ञा मिलेको छ, त्यसमा चल्नाले नै तिमीलाई आज्ञाकारी भनिन्छ। जसले जति पुरुषार्थ गर्छ त्यति नै ऊ आज्ञाकारी हुन्छ। याद कम गर्यो भने कम आज्ञाकारी भयो। जति बाबालाई याद गर्यो त्यति बाबाको आज्ञाकारी भयो, कम याद गर्यो भने आज्ञाकारी पनि कम भयो। आज्ञाकारीले पद पनि उच्च पाउँछ। बाबाको आज्ञा छ, एक त म पितालाई याद गर, अर्को ज्ञानलाई धारणा गर। याद गरेनौ भने धेरै सजाय खानु पर्नेछ। स्वदर्शन चक्र फिराइरह्यौ भने धेरै धन मिल्छ। भगवानुवाच मलाई याद गर अनि स्वदर्शन चक्र फिराऊ, अर्थात् ड्रामाको आदि मध्य अन्त्यलाई जान, मद्वारा मलाई पनि जान र सृष्टिको आदि मध्य अन्त्यको चक्रलाई पनि जान। दुई कुरा मुख्य छन्, यसमा ध्यान दिनु छ। श्रीमतमा पूरा ध्यान दियौ भने उच्च पद पाउनेछौ। रहम दिल बन्नु छ, सबैलाई मार्ग बताउनु छ, कल्याण गर्नु छ। मित्र सम्बन्धी आदिलाई सच्चा यात्रामा लिएर जाने युक्ति रच्नु छ। ती हुन् जिस्मानी यात्राहरू, यो हो रुहानी यात्रा। यो आध्यात्मिक ज्ञान कसैसँग छैन। ती हुन् शास्त्रका दर्शन यानि फिलोसफी। यो हो आध्यात्मिक रुहानी ज्ञान। सुप्रिम रूहले यो ज्ञान दिनुहुन्छ नै रूहलाई सम्झाएर फर्काएर लिएर जानको लागि। कति बच्चाहरू यहाँ आएर बस्दा कोही लाचार भएर बस्छन्, आफ्नो स्व उन्नतिको केही पनि ख्याल हुँदैन। लाचार भएर आउनु छ, नियम छ, नियम प्रमाण बाबाले दिनदिनै आऊ भन्नुहुन्छ। अब आउँदा आउँदै बानी पनि आउने त पर्यो, आएर आउन मन त लाग्छ, तर उन्नतिको ख्याल छैन। त्यसलाई लाचार भन्नुहुन्छ क्या बाबाले। त बाबा भन्नुहुन्छ यसरी होइन, आफ्नो उन्नतिको पनि ख्याल गर्नुपर्छ। कति बच्चाहरू यहाँ आएर बस्दा लाचार भएर बस्छन्, आफ्नो स्व उन्नतिको केही पनि ख्याल हुँदैन, देह अभिमान धेरै हुन्छ। देही अभिमानी भएमा त दयावान बन्छ।
देही अभिमानी हुन्छ उनीहरूको भित्र दया हुन्छ, दिव्य गुणहरू आउँदै जान्छन्, दया, प्रेम, सद्भाव, करुणा, सहनशीलता, नम्रता, मधुरता, सबै गुणहरू आउँदै जान्छन्। अब देह अभिमान भएपछि ती गुणहरू नष्ट हुँदै जान्छन्, तिनको सट्टामा अवगुणहरू आउँदै जान्छन्। तिनीहरू आज्ञाकारी हुँदैनन्। जो देह अभिमानी हुन्छन् तिनीहरू आज्ञाकारी हुँदैनन् र जो देही अभिमानी हुन्छन् तिनीहरू दयावान हुन्छन्, श्रीमतमा चल्छन्। बाबा भन्नुहुन्छ आफ्नो चार्ट लेख, म कति समय याद गर्छु, कुन कुन समयमा याद गर्छु। पहिला चार्ट राख्थे, ठिकै छ, बाबालाई नपठाऊ, आफूसँगै त चार्ट राख। बाबालाई नपठाए पनि कमसेकम आफ्नो पासमा राख, आफूले आफूलाई हेर, आफ्नो चार्ट आफैले चेक गर, उन्नति गर भन्नुहुन्छ बाबा। आफ्नो अनुहार हेर्नु छ, आफ्नो पुरुषार्थ रूपी अनुहार हेर्नु छ। म लक्ष्मीलाई वरण गर्न लायक छु। व्यापारीहरूले आफूसँग खाता राख्छन्। कोही कोही मानिसले आफ्नो सारा दिनको दिनचर्या लेख्छन्। उनीहरूमा त लेख्ने रुचि हुन्छ। कति समय म बाबाको यादमा रहे, कति समय अरूलाई सम्झाए, यो हिसाब किताब राख्नु त धेरै राम्रो कुरा हो। यस्तो चार्ट राख्यौ भने धेरै उन्नति हुन्छ। बाबा राय दिनुहुन्छ, यसो यसो गर। बच्चाहरूले आफ्नो उन्नति गर्नु छ, जसलाई मालाको दाना बन्नु छ उनीहरूले धेरै पुरुषार्थ गर्नुपर्छ। बाबाले भन्नुभएको थियो ब्राह्मणहरूको माला अहिले बन्न सक्दैन। किन बन्न सक्दैन?
पुरुषार्थी छन्।
किनकि ब्राह्मण भनेको पुरुषार्थी आज एकदम हाई लेभलमा पुग्छन्, भोलि लास्टमा तल गिर्छन्, कोही भागन्ती भएर पनि जान्छन्। त बाबा भन्नुहुन्छ जो आज 3-4 नम्बरमा छन् भोलि लास्टमा पुग्छन्। त्यही भएर ब्राह्मणहरूको माला बन्दैन। अन्तिममा जब रुद्रको माला बनिसक्छ अनि बन्छ, ब्राह्मणहरूको मालाको दाना परिवर्तन भइरहन्छ। आज जो 3-4 नम्बरमा छन् भोलि उनीहरू लास्टमा जान सक्छन्। कति फरक हुन्छ। कोही गिरे भने दुर्गति प्राप्त गर्छन्। मालाबाट त गए, गएर प्रजामा पनि बिल्कुल चण्डाल बन्छ। कोही गिरे भने बाबा भन्नुहुन्छ एकदम दुर्गति हुन्छ। गिर्ने भनेको पतित बन्ने, विकारमा जाने, आफ्नो धारणा गिर्नु नै गिर्नु हो क्या, धारणालाई छोड्नु। आफ्नो जुन बाबाले मर्यादा नियम धारणा दिनुभएको छ त्यसलाई छोड्यो भने त्यसलाई बाबाले भन्नुहुन्छ गिर्यो। अब यस्ता गिरेका बच्चाहरूले दुर्गति प्राप्त गर्छन् र मालाबाट त निस्किन्छन्। साथसाथमा माला भनेको जो राजाई खानदानको आत्माहरू हुन्छ नि, वारिस क्वालिटी, उसको मात्रै माला हुन्छ। त्यही भएर त जम्मा अष्टरत्न 108 16,000को मात्रै माला हुन्छ, करोडौँको लाखौँको माला देख्नु भएको छ? छैन नि। त अब त्यो मालाबाट त निस्क्यो भनेको वारिस खानदानबाट त ऊ निस्क्यो, तर पनि प्रजामा पनि गएर ऊ के बन्छ? एकदम चण्डाल बन्छ। यदि मालामा गाँसिनु छ भने त्यसको लागि धेरै मेहनत गर्नु छ। आफ्नो उन्नति कसरी गर्ने? बाबा धेरै राम्रो सल्लाह दिनुहुन्छ। सबैको लागि भन्नुहुन्छ, कोही लङ्गडा भए पनि इसाराले नै कसैलाई बाबाको याद दिलाउन सक्छौ। बोल्नेवाला भन्दा पनि अघि जान सक्छन्। कोही लाटो हुन्छ नि, लाटो गुङ्गा, गुङ्गालाई पनि बाबा भन्नुहुन्छ इसाराले याद दिलाउन सक्छौ, ज्ञान दिन सक्छौ। लाटोको नि भाषा हुन्छ नि त, इसाराले र औँलाको शरीरको एक्सनको भाषा हुन्छ, बुझ्छन् तिनीहरूले।
बुझेर बाबा भन्नुहुन्छ, उनीहरूलाई बाबाको याद दिलाउन सक्छौ। यसरी याद दिलायो भने बोल्नेवाला भन्दा पनि अघि जान सक्छन्। अन्धा लुला जस्ता भए पनि तन्दुरुस्तले भन्दा पनि उच्च पद पाउन सक्छन्। सेकेन्डमा इशारा दिइन्छ, सेकेन्डमा जीवन मुक्ति गाइन्छ नि। बाबाको बनेपछि वर्षा त अवश्य मिल्छ, फेरि त्यसमा नम्बरवार पद अवश्य छन्। बच्चा पैदा भएपछि ऊ वर्षाको हकदार बन्छ। यहाँ तिमी आत्मा त हौ नै पुरुष, त्यसैले पिताबाट वर्षाको हक लिनु छ। सारा आधार पुरुषार्थमा छ। फेरि भन्ने छन्, कल्प पहिले पनि यस्तै पुरुषार्थ गरिएको थियो। मायाको साथ बक्सिङ हुन्छ। पाण्डवहरूको थियो नै माया रावणसँग लडाईँ। कोही त पुरुषार्थ गरेर डबल सिरताज विश्वको मालिक बन्छन्, कोही फेरि प्रजामा पनि नोकर चाकर बन्छन्। सबैले यहाँ पढिरहेका छन्। राजधानी स्थापना भइरहेको छ। ध्यान अवश्य अगाडि बसेका दानातर्फ जान्छ। जो अगाडि बस्छन् बाबाको बच्चा, मालाको दाना, बाबा भन्नुहुन्छ ध्यान अवश्य अगाडितिर जान्छ। 8 दाना कसरी चलिरहेका छन् पुरुषार्थबाट थाहा हुन्छ। यस्तो होइन बाबा अन्तर्यामी हुनुहुन्छ, सबैको अन्तर्मनलाई पढ्नुहुन्छ, यस्तो होइन। अन्तर्यामी मतलब जानी जाननहार। अन्तर्यामी मतलब यो सृष्टिको आदि मध्य अन्तलाई जान्नेवाला, जानी जाननहार। बाँकी कर्मको फिलासफीलाई पनि बाबाले जान्नुहुन्छ। बाँकी एक एकको मनलाई हेरेर बसेर पढिराख्ने जान्ने त्यो त बाबालाई फुर्सद पनि होइन। अन्तर्यामीको मतलब त्यो होइन भन्नुहुन्छ बाबाले। यस्तो होइन कि हरेकको दिलको कुरा बसेर जान्नुहुन्छ। जानी जाननहार अर्थात् ज्ञान सागर, सृष्टिको आदि मध्य अन्त्यलाई जान्नुहुन्छ। एक एकको दिललाई बसेर कहाँ अध्ययन गर्नुहुन्छ र? के मलाई थर्ड रिडर यानि विचार पढ्नेवाला सम्झेका छौ भन्नुहुन्छ बाबाले। कि मलाई जस्तो कोही कोही हुन्छ नि विचार पढेर भन्ने तान्त्रिकहरू ज्योतिषहरू होइन, त्यस्तो सम्झेका छौ र? म त जानी जाननहार हुँ अर्थात् नलेजफुल हुँ। भूत वर्तमान र भविष्यलाई नै सृष्टिको आदि मध्य अन्त्य भनिन्छ। यो चक्र कसरी दोहोरिन्छ त्यसको पुनरावृत्तिलाई जान्दछु। त्यो ज्ञान तिमी बच्चाहरूलाई पढाउन आउँछु। हरेकले सम्झिन सक्छ कसले कति सेवा गर्छन्, के पढ्छन्। यस्तो होइन बाबा बसेर एक एकको मनको कुरा जान्नुहुन्छ। बाबा बसेर केवल यो धन्दा कहाँ गर्नुहुन्छ र? उहाँ त जानी जाननहार मनुष्य सृष्टिको बीज रूप नलेजफुल हुनुहुन्छ। भन्नुहुन्छ मनुष्य सृष्टिको आदि मध्य अन्त्य र जो मुख्य पात्रहरू छन् उनीहरूलाई मैले जान्दछु। बाँकी रचना त अथाह छन्। यो जानी जाननहार शब्द त पुरानो हो। मैले त जान्दछु, मैले त ज्ञान जान्दछु, त्यो तिमीलाई पढाउँछु। सृष्टिको आदि मध्य अन्तको ज्ञान, कर्म दर्शनको ज्ञान, आत्मदर्शन परमात्मा दर्शनको ज्ञान बाबाले बच्चाहरूलाई के गर्नुहुन्छ? पढाउनुहुन्छ। बाँकी तिमीहरूले के के गर्छौ त्यो सारा दिन बसेर हेर्छु र? बाबा भन्नुहुन्छ तिमीले के के गर्छौ दिनभरि त्यो म सारा दिन बसेर कहाँ देख्छु र? मैले त सहज राजयोग र ज्ञान सिकाउँछु, म सिकाउन आउँछु। बाबा भन्नुहुन्छ बच्चाहरू त धेरै छन्, म बच्चाहरूको अगाडि प्रत्यक्ष भएको छु। सारा कारोबार बच्चाहरूसँग छ। जो मेरा बच्चाहरू बन्छन् म उनीहरूको पिता हुन्।
पिता हुन्। फेरि उनीहरू सहोदर हुन् या सौतेनो हुन् त्यो मैले बुझ्न सक्छु। जो बाबाको बच्चा भन्छन्, म बाबा भन्नुहुन्छ तिनको पिता हुँ, तर बच्चाहरू अब सहोदर छन् कि सौतेनी छन् उनको चाल चलनद्वारा मैले बुझ्न चिन्न सक्छु भन्नुहुन्छ।
अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
ओम शान्ति। के भन्नुभयो बाबाले? जो बाबाका बच्चाहरू भन्छन् म उनको पिता हुँ, फेरि उनीहरू सहोदर हुन् या सौतेनी, त्यो मैले बुझ्न सक्छु। हरेकको पढाइ छ, श्रीमत अनुसार कार्यमा आउनु छ, कल्याणकारी बन्नु छ। तिमी बच्चाहरूलाई थाहा छ, बृहस्पतिलाई वृक्षपति डे भनिन्छ। वृक्षपति पनि हुनुभयो, शिव पनि हुनुभयो, हुन त एउटै हुनुहुन्छ। गुरुवारको दिनबाट बच्चाहरूलाई स्कुलमा पढ्न पठाउँछन्। जसरी सोमनाथको दिन सोमबार हो, शिव बाबाले सोमरस पिलाउनुहुन्छ। हुन त उहाँको नाम शिव हो, तर पढाउनुहुन्छ, त्यसैले सोमनाथ भनिदिएका हुन्। ज्ञान अमृत दिनेवाला, पढाउनेवाला, सोमरस दिनेवाला भएर उनलाई के भनियो? सोमनाथ भनियो बाबालाई। रुद्र पनि सोमनाथलाई भनिन्छ। रुद्र ज्ञान यज्ञ रच्नुभयो, त्यसैले ज्ञान सुनाउनेवाला हुनुभयो। नाम धेरै राखिदिएका छन्, त्यसैले त्यसको ज्ञान दिइन्छ। सुरुदेखि यो एउटै यज्ञ चल्छ, कसैलाई पनि थाहा छैन। सारा पुरानो सृष्टिको सामग्री यस यज्ञमा के हुनु छ? स्वाहा हुनु छ। जति पनि मनुष्य छन्, जे पनि छन्, तत्त्व सहित सबै परिवर्तन हुनु छ। यो पनि बच्चाहरूले देख्नु छ। देख्नेवाला धेरै महावीर चाहिन्छ। जेसुकै होस् भुल्नु छैन। मनुष्यले त हाय हाय त्राही त्राही गरिरहन्छन्। पहिला सुरुमा त सम्झाउनु छ, थोरै ख्याल गर्नुहोस्। सत्ययुगमा एउटै राज्य थियो, मनुष्य धेरै कम थिए, एक धर्म थियो। अहिले कलियुग अन्त्यसम्म कति धर्म छन्, यो कहाँसम्म छ? कलियुगपछि अवश्य सत्ययुग हुन्छ। अहिले सत्ययुगको स्थापना कसले गर्नेछ? रचयिता त बाबा नै हुनुहुन्छ। सत्ययुगको स्थापना र कलियुगको विनाश हुन्छ। यो विनाश सामुन्ने खडा छ। अहिले तिमीलाई बाबाद्वारा भूत, वर्तमान र भविष्यको ज्ञान मिलेको छ। यो स्वदर्शन चक्र फिराउनु छ। बाबा र बाबाको रचनालाई याद गर्नु छ। कति सहज कुरा छ। गीत के थियो आजको? के बज्यो? मुरलीको गीत के थियो?
तू प्यार का
तू प्यारका सागर है। त चित्रहरूमा ज्ञानका सागर, आनन्दका सागर लेख्छन्। त्यसमा प्रेमका सागर शब्द अवश्य आउनु पर्छ। बाबाको महिमा बिल्कुल अलग छ। सर्वव्यापी भनेर महिमालाई नै खत्तम गरिदिएका छन्। त्यसैले प्रेमका सागर शब्द अवश्य लेख्नु छ। यो बेहदका माता पिताको प्यार हो, जसको लागि गाउँछन् तुम्हारी कृपा से सुख घनेरे, तुम मात पिता हम बालक तेरे, तुम्हारी कृपा से सुख घनेरे। तर चिन्दैनन्। अहिले बाबा भन्नुहुन्छ, तिमीले मलाई चिनेपछि सबै कुरा जान्नेछौ। मैले नै सृष्टिको आदि मध्य अन्त्यको ज्ञान सम्झाउँछु। एक जन्मको कुरा होइन, सारा सृष्टिको भूत, वर्तमान र भविष्यलाई जान्दछौ। त्यसैले बुद्धिमा कति कुरा आउनुपर्छ। जो देही अभिमानी बन्दैनन् उनीहरूलाई धारणा पनि हुँदैन। सारा कल्प देह अभिमान चलेको छ। सत्ययुगमा पनि परमात्माको ज्ञान हुँदैन। यहाँ पाठ खेल्न आएपछि परमात्माको ज्ञान भुलेका छन्। यो त सम्झन्छन् आत्माले एउटा शरीर छोडेर अर्को शरीर लिन्छ, तर त्यहाँ दुःखको कुनै कुरा हुँदैन। शरीर छोडेर आत्माले एउटा शरीर छोडेर अर्को शरीर त सत्ययुगमा पनि लिन्छ, जसलाई यहाँ मर्ने भनिन्छ, तर त्यहाँ मर्ने शब्द हुँदैन। खुसी खुसीले इच्छा अनुसार एउटा शरीर छोडेर अर्को शरीर धारण गर्छन्।
त्यही भएर त्यहाँ दुःखको कुरा हुँदैन। यो बाबाको महिमा हो। ज्ञानका सागर, प्रेमका सागर हुनुहुन्छ। एक पोइन्ट छ, मन मना भव मध्याजी भव। मन बाबामा लगाउनु, जसलाई मन मना भव भनियो। मध्याजी भव भनेको स्वर्गलाई याद गर्नु। यो मिल्नाले हामी विषय सागरबाट क्षीर सागरमा जानेछौँ। भन्छन् नि स्वर्गमा दुध घिउका नदी बग्छन्। यो सबै महिमा हो। बाँकी नदी कुनै दुध घिउको कहाँ हुन सक्छ र?
नदी त पानीकै हुन्छ।
बाबाले भन्नुहुन्छ यो महिमामा भनिन्छ स्वर्गमा दुध घिउका नदी बग्छन् भनेको कुनै कुराको अप्राप्त हुँदैन, सबै सम्पन्न हुन्छ। प्रकृति पनि सत्व प्रधान हुन्छ। प्रकृतिमा यति शक्ति हुन्छ, ताकत हुन्छ। मान्छे पानी खाएर पनि त्यहाँ बलियो हुन्थ्यो, अहिले घिउ खाएर पनि मान्छे रोगी हुन्छ, हैन? तर त्यति बेला पानीमा पनि अहिलेको घिउमा भन्दा बढी शक्ति थियो। अब सतयुगको त कुरै छोडिदेऊ, द्वापरमा पनि छोडिदेऊ, कलियुगमा अस्ति भर्खरै नेपालको इतिहास कति सय वर्ष पुरानो छ जम्मा?
कति सय वर्ष पुरानो चाहिँ इतिहास पुरानो त अब कति सय वर्ष भयो।
नेपालको इतिहास,
अब अहिले 2000 यदि 80 भयो
नेपाल 2000 वर्ष भयो।
अनि भएन त विक्रम सम्वत हिसाबले।
नेपालको इतिहास कति पुरानो छ? नेपालको इतिहास त धेरै पुरानो छैन। पहिला त 22 24 राज्य थिए। पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरे। जम्मा 200-300-400 वर्ष पुरानो छ।
400 वर्ष हुनु।
300-400 वर्ष पहिला पनि जब त्यो युद्ध गरे नालापानी किल्लामा भनेर हामीले सानसानोमा पढ्थ्यौँ, पानी खाएर कति नसुती नसुती चारै प्रहर पानी खाइ खाइ लडे अरे। पानीमा त्यति शक्ति थियो नि त, खानै नखाएर लड्न सके, हैन? त्यति बेला चाहिँ आजभन्दा 400-500 मानौँ हैन वर्ष पहिला पनि पानीमा त्यति शक्ति थियो। सतयुगमा कति शक्ति थियो होला। अनि अब घिउ भने भएन त, दुध घिउ भने भएन, दुध घिउमा पनि शक्ति छैन अहिले त, हैन? त बाबा भन्नुहुन्छ कुनै दुध र घिउकै नदी बग्ने त होइन।
यहाँ पनि त्यसले चुसिन्छ चुसिन्छ।
के भन्नुहुन्छ? दुध र घिउकै नदी बग्ने त होइन, तर त्यो प्रकृति नै ती सत्व प्रधान शक्तिशाली हुन्छ कि पानीमा पनि दुध घिउ भन्दा पनि बढी ताकत हुन्छ, शक्ति हुन्छ। त बाबा भन्नुहुन्छ यो महिमामा भनिन्छ, बाँकी कुनै दुध घिउको नदी कहाँ हुन सक्छ र? वर्षामा त पानी निस्किन्छ, घिउ कहाँबाट निस्किन्छ? यो बढाइ गरिएको हो, यो पनि तिमीलाई थाहा छ। स्वर्ग केलाई भनिन्छ? हुन त अजमेरमा स्वर्गको मोडल छ, तर बुझ्न केही पनि बुझ्दैनन्। तिमीले कसैलाई पनि बुझायौ भने तुरन्त बुझ्नेछन्। जसरी बाबालाई आदि मध्य अन्त्यको ज्ञान छ, त्यसै गरी तिमी बच्चाहरूको बुद्धिमा पनि फिर्नु पर्छ। बाबाको परिचय दिनु छ, एक्युरेट महिमा सुनाउनु छ। उहाँको महिमा अपरम अपार छ। सबै समान हुन सक्दैनन्। हरेकलाई आ आफ्नो पार्ट मिलेको छ। पछि गएर देख्नेछौ। दिव्य दृष्टिमा बाबाले जे देखाउनु भएको छ त्यो फेरि यथार्थमा हुनु छ। स्थापना र विनाशको साक्षात्कार गराइरहनुहुन्छ। अर्जुनलाई पनि दिव्य दृष्टिद्वारा साक्षात्कार गराउनु भएको थियो। फेरि यथार्थमा हेर, तिमीले पनि यी आँखाले विनाश देख्नेछौ। वैकुण्ठको साक्षात्कार गरेका छौ, त्यो पनि जब प्र्याक्टिकलमा हुन्छ तब फेरि साक्षात्कार बन्द हुन्छ। कति राम्रा राम्रा कुरा सम्झाउनुहुन्छ जुन फेरि बच्चाहरूले अरूलाई सम्झाउनु छ। भाइ बहिनीहरू आएर यस्तो बाबाबाट वर्षा लिनुहोस् यस ज्ञान र योगद्वारा। बाबाले निमन्त्रण पत्र सच्याउँदै हुनुहुन्छ, तल सही गर्नुहुन्छ। तन मन धनले ईश्वरीय सेवामा उपस्थित छु। यस कार्यका लागि पछि गएर महिमा त निस्किनु छ।
कल्प पहिला जसले वर्षा लिएका छन् उनीहरू आउनु नै छ। जो बच्चाले कल्प पहिले वर्षा लिएका छन् उनीहरूलाई आउनु नै छ, मेहनत गर्नु छ, फेरि खुसीको पारा चढ्दा चढ्दै स्थायी बन्छ। फेरि घरिघरि मलिन हुने छैनौ। तुफान त धेरै आउँछन्, तिनीहरूलाई पार गर्नु छ, श्रीमतमा चलिरहनु छ, व्यवहार पनि गर्नु छ। जबसम्म सेवाको प्रमाण दिँदैनौ तबसम्म बाबाले यस सेवामा लगाउन सक्नुहुन्न। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते, गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, शुक्रिया बाबा, शुक्रिया, thanks बाबा। अच्छा, यो छ धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, श्रीमतमा पूरा अटेन्सन दिएर, श्रीमतमा पूरा अटेन्सन दिएर आफ्नो र अरूको कल्याण गर्नु छ। श्रीमतमा पूरा अटेन्सन दिएर के गर्नु छ? आफ्नो र अरूको कल्याण गर्नु छ, सबैलाई सच्चा यात्रा गराउनु छ, सबैलाई सच्चा यात्रा गराउनु छ, दयावान बन्नु छ, दयावान बन्नु छ। दोस्रो पोइन्ट, बाबाको हर आदेशलाई, बाबाको हर आदेशलाई के गर्नु छ? पालन गर्नु छ। बाबाको हर आदेशलाई पालन गर्नु छ। याद वा सेवाको चार्ट अवश्य राख्नु छ। याद वा सेवाको चार्ट अवश्य राख्नु छ। स्वदर्शन चक्र फिराउनु छ। स्वदर्शन चक्र फिराउनु छ। बाबाले के भन्नुभयो? जसले धेरै याद गर्छ त्यो आज्ञाकारी, जसले कम याद गर्छ त्यो कम आज्ञाकारी, हैन? किनकि बाबाको आज्ञा हो निरन्तर मलाई याद गर, यादले नै तिम्रो विकर्म विनाश हुन्छ। यादको चार्ट राख, आफूले राख, कमसेकम बाबालाई नपठाए पनि आफ्नो पासमा राख, आफ्नो उन्नति गर, आफूले आफूलाई चेक गर भन्नुहुन्छ बाबाले। त बाबाको हर आदेशलाई पालना गर्नु छ, याद वा सेवाको चार्ट अवश्य राख्नु छ, स्वदर्शन चक्र फिराउनु छ। वरदान, सच्चा दिलबाट साहेबलाई राजी गर्ने, सच्चा दिलबाट साहेबलाई राजी गर्ने राजयुक्त, युक्तियुक्त, योगयुक्त भव। आफ्नो सच्चा दिलले साहेबलाई के गर्नेवाला? राजी गर्नेवाला। राजयुक्त, युक्तियुक्त, योगयुक्त भव। विस्तार। बाप दादाको टाइटल दिलवाला दिलाराम हो। बाप दादाको टाइटल के हो? दिलवाला दिलाराम हो।
जो सच्चा दिल भएका बच्चाहरू छन्, जो सच्चा दिल भएका बच्चाहरू छन्, उनीहरूसँग साहेब राजी हुनुहुन्छ। जो सच्चा दिल भएका बच्चाहरू छन् उनीहरूसँग साहेब राजी हुनुहुन्छ। दिलदेखि बाबालाई याद गर्नेहरू, दिलदेखि बाबालाई याद गर्नेहरू सहजै बिन्दु रूप बन्न सक्छन्। दिलदेखि बाबालाई याद गर्नेहरू सहजै बिन्दु रूप बन्न सक्छन्। उनीहरू बाबाको विशेष आशीर्वादका पात्र बन्छन्। उनीहरू बाबाको विशेष आशीर्वादका पात्र बन्छन्। सच्चाइको शक्तिबाट, सच्चाइको शक्तिबाट समय अनुसार उनीहरूको दिमागले, सच्चाइको शक्तिबाट समय अनुसार उनीहरूको दिमागले युक्तियुक्त यथार्थ कार्य नै गर्छ। युक्तियुक्त यथार्थ कार्य नै गर्छ। भगवानलाई राजी गरेका हुनाले, भगवानलाई राजी गरेका हुनाले हर संकल्प, बोली र कर्म यथार्थ हुन्छ। भगवानलाई राजी गरेका हुनाले हर संकल्प, बोली र कर्म के हुन्छ? यथार्थ हुन्छ। उनीहरू राजयुक्त, युक्तियुक्त, योगयुक्त बन्छन्। उनीहरू राजयुक्त, युक्तियुक्त, योगयुक्त बन्छन्। फेरि एकपटक बाबाको वरदान सुनौ। सच्चा दिलबाट साहेबलाई राजी गर्ने राजयुक्त, युक्तियुक्त, योगयुक्त भव। विस्तार। बाप दादाको टाइटल दिलवाला दिलाराम हो। जो सच्चा दिल भएका बच्चाहरू छन् उनीहरूसँग साहेब राजी हुनुहुन्छ। दिलदेखि बाबालाई याद गर्नेहरू सहजै बिन्दु रूप बन्न सक्छन्। उनीहरू बाबाको विशेष आशीर्वादका पात्र बन्छन्। सच्चाइको शक्तिबाट समयअनुसार उनीहरूको दिमागले युक्तियुक्त यथार्थ कार्य नै गर्छ। भगवानलाई राजी गरेका हुनाले हर संकल्प, बोली र कर्म यथार्थ हुन्छ। उनीहरू राजयुक्त, युक्तियुक्त, योगयुक्त बन्छन्। स्लोगन छ आजको, बाबाको लभ यानि स्नेहमा लीन रह्यौ भने, बाबाको लभमा लीन रह्यौ भने अनेक प्रकारका दुःख र धोखाबाट बच्नेछौ। बाबाको लभमा लीन रह्यौ भने अनेक प्रकारका दुःख र धोखाबाट के गर्नेछौ? बच्नेछौ। मुख्य सार, मिठे बच्चे, याद रूपी दवाईद्वारा स्वयंलाई सदा निरोगी बनाऊ। याद र स्वदर्शन चक्र फिराउने स्वभाव बनायौ भने विकर्माजीत बन्छौ। प्रश्न, जुन बच्चाहरूलाई सदा आफ्नो उन्नतिको ख्याल हुन्छ उनीहरूको निशानी के हुन्छ? उत्तर, उनीहरूको हर कार्य सदा श्रीमतको आधारमा हुन्छ। बाबाको श्रीमत छ, प्यारा बच्चाहरू, देह अभिमानमा नआऊ।
यादको यात्राको चार्ट राख, आफ्नो हिसाब किताबको खाता राख, चेक गर म कति समय बाबाको यादमा रहे, कति अरूलाई सम्झाए। मैले कति बाबालाई याद गरेँ, कति अरूलाई बाबाको परिचय दिएँ, ज्ञान दिएँ, सम्झाएँ। यो खाता हिसाब किताब आफ्नो चेक गर भन्नुहुन्छ बाबा। ओम शान्ति।